नमस्कार। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूमा आज हामी सामाजिक अध्ययनको एकाई 4 समाजको विकास र दर्शनबाट सोध्न सक्ने संक्षिप्त उत्तरात्मक प्रश्नको नमुना र उत्तर पुस्तिका लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। यो प्रोबेबल क्वेसन हो। आउनुहोस् आजको भिडियो प्रस्तुतिलाई सुरु गरौँ। सर्ट क्वेसन जुन अङ्कबार 5 मा रहेको छ, यस च्याप्टरबाट आउन सक्ने प्रश्नलाई हामीले समावेश गरेका छौँ। पहिलो प्रश्न रहेको छ, यसमा लगभग तपाईँलाई म सुरुमा जानकारी दिन चाहन्छु। यसमा चाहिँ ज्ञान रिलेटेड प्रश्न आउन सक्छ। यो 4 मार्क्सको लागि चारवटै क्राइटेरिया भए पनि बेसिकली हामीलाई चाहिँ यसमा ज्ञान रिलेटेड क्वेसन सोधेको हुनाले त्यसमा हामी फोकस गर्नेछौँ भनेर मैले राखेको छु। अहिले चाहिँ 5वटा प्रश्न रहेको छ यसमा। 1 नम्बरमा छ सामाजिक अन्तर्निर्भरताको परिचय दिई यसका प्रमुख तत्त्वहरू बारेमा उल्लेख गर्नुहोस् भनेको छ। उत्तर यसरी लेख्नुहोला। सामाजिक अन्तर्निर्भरता भन्नाले व्यक्ति, परिवार, समुदाय, संस्था तथा राष्ट्रहरू बीचको आपसी निर्भरता र सहयोगी सम्बन्धलाई बुझिन्छ। कुनै पनि समाज वा राष्ट्रले आफ्ना आवश्यकता एक्लै पुरा गर्न नसक्ने भएकाले आपसी सहयोग अपरिहार्य हुन्छ भनेर लेख्न सकिन्छ। सामाजिक अन्तर्निर्भरताका प्रमुख तत्त्वहरूमा एक छ व्यक्तिगत र पारिवारिक अन्तर्निर्भरता। यस अन्तर्गत व्यक्ति तथा परिवारका सदस्यहरू परस्पर सहयोगी सम्बन्धमा बाँधिएका हुन्छन्। खमा छ सामुदायिक अन्तर्निर्भरता। गाउँ, नगर वा संस्थागत समूहबीच सहयोगले सामाजिक एकता कायम हुन्छ। गमा छ आर्थिक अन्तर्निर्भरता। उत्पादन, व्यापार तथा रोजगारीका माध्यमबाट समाजका विभिन्न वर्गहरू परस्पर निर्भर हुन्छन्। घमा छ सांस्कृतिक तथा राजनैतिक अन्तर्निर्भरता। भाषा, परम्परा तथा शासन व्यवस्थाले समाजमा पारस्परिक सम्बन्ध मजबुत बनाउँछ। ङमा छ वैश्विक अन्तर्निर्भरता। अन्तर्राष्ट्रिय व्यापार, प्रविधि तथा वातावरणीय चुनौतीहरू समाधान गर्न राष्ट्रहरू परस्पर निर्भर हुन्छन्। सामाजिक अन्तर्निर्भरता समाजको एकता, स्थायित्व तथा समृद्धिको लागि आवश्यक छ। आधुनिक युगमा प्रविधि र वैश्वीकरणले यसलाई अझ सशक्त बनाएको छ भनेर यसरी तपाईँले उत्तर लेख्न सक्नुहुन्छ फर्स्टको क्वेसनको एन्सर। दुईमा सोधिएको छ हाम्रो दैनिक जीवनमा दर्शनको उपयोगिताबारे उल्लेख गर्नुहोस्। यो चाहिँ बारम्बार सोधिरहेको प्रश्न रहेको छ, त्यही भएर पनि विचार गर्नुहोला। उत्तर लेख्दा यसरी लेख्न सकिन्छ। सामान्य अर्थमा दर्शन भन्नाले ज्ञानको खोजी हो। यो जीवन, जगत, आत्मा, ब्रह्माण्डलाई हेर्ने दृष्टिकोण हो। जिज्ञासा र तार्किक चिन्तनका साथ शाश्वत सत्यको खोजी हो। जीवन र जगतको आरम्भ र अन्त्य वा लक्ष्य सम्बन्धी रहस्यको खोजी तथा बौद्धिक र तार्किक व्याख्या दर्शन हो भनेर लेख्ने। हाम्रो दैनिक जीवनमा दर्शनको उपयोगिताहरू भनेर लेख्नुहोस्। जीवनमा आइपर्ने कुनै पनि समस्याको समाधान गर्न, समस्याको कारण, समस्याको समाधानका प्रक्रियाहरू, समाधानका उपायहरू आदि कुराको विश्लेषण गर्न दर्शन आवश्यकता पर्दछ। दर्शनले अभिव्यक्ति र सञ्चार सिपको विकास गर्न मद्दत गर्छ। विभिन्न समयमा दार्शनिकहरूले निर्माण गरेको व्यवस्थित तर्कहरूको मद्दतबाट आफ्नो विचारहरू प्रस्तुत गर्दा जुनसुकै क्षेत्रमा पनि अरूको ध्यान आकर्षण गर्न सहज हुन्छ। अरूलाई तर्कले आफ्नो पक्षमा ल्याउन सहयोग गर्छ। दर्शन मानव जीवनका लागि महत्त्वपूर्ण विचार हो। यसले जीवनको महत्त्व, कर्तव्य र लक्ष्यलाई निर्धारण गर्न मद्दत गर्छ। जीवन र जगतको बारेमा आफ्नो अनुभूति र अनुभवलाई व्याख्या र विश्लेषण गर्न र प्रामाणिक ज्ञान हासिल गर्न दर्शनको उपयोग गरिन्छ। विभिन्न दार्शनिक विचारहरूको ज्ञानले समाजका विभिन्न पक्षहरूसँग समायोजित हुन सहयोग गर्ने हुनाले दर्शनको उपयोग गरिन्छ। हरेक व्यक्तिमा समालोचनात्मक चिन्तनको विकास गर्न दर्शनले सहयोग पुर्याउँछ। दर्शनले हरेक व्यक्तिलाई अध्ययनशील, परिश्रमी र सृजनशील बनाउँछ। दर्शनको उपयोगिताले कुनै पनि कुरालाई तर्कसहित प्रमाणित गराउने हुनाले उच्च शिक्षा र रोजगारीमा थप अवसर प्राप्त गर्न सकिन्छ भनेर यसरी लेख्न सकिन्छ। हामीले बोर्ड एक्जाममा एन्सर लेख्नु पर्यो भने बुँदागत रूपमा। अर्को छ तेस्रो नम्बरको प्रश्न, वर्तमान विश्व विविधतामय छ भन्ने तथ्यलाई बुँदागत रूपमा उल्लेख गर्नुहोस्। उत्तरमा यसरी लेख्नुहोला, वर्तमान विश्वलाई हेर्ने हो भने धेरै विविधता रहेको पाइन्छ। पूर्वीय सभ्यता, पश्चिमी सभ्यता, अफ्रिकी सभ्यता जस्ता विविध सभ्यताहरूबाट निर्मित मानव समाजले सामाजिक विविधतालाई विश्वभर फैलिन मद्दत गरेको छ। वर्तमान विश्व विविधतायुक्त छ भन्ने आधारलाई तल बुँदागत रूपमा प्रस्तुत गरिएको छ। 1. हाल संसारमा करिब 650 जातीय समुदाय रहेका छन्। त्यस्तै 4300 धार्मिक आस्थाजन्य सम्प्रदायहरू रहेका छन्। संसारमा करिब 7100 भाषाहरू रहेका छन्। 2. संसारभर आन्तरिक तथा अन्तर्राष्ट्रिय बसाइसराई भइरहेको छ, जसको कारणले एउटा व्यक्ति अर्को क्षेत्रमा बसाइ सर्दै गर्दा आफ्नो विगतको सम्पूर्ण पृष्ठभूमिलाई समेत बोकेर बसाइसराई गर्छ, जसको कारणले अर्को ठाउँमा मिसिँदा सामाजिक विविधता उत्पन्न हुन जान्छ। 3 नम्बरमा छ, वर्तमान विश्व समाज सूचना प्रविधि, वैज्ञानिक उन्नति तथा विश्वव्यापीकरणका कारण आपसमा सम्बन्धित छन्। आज विश्वका विभिन्न प्रकारका क्षेत्रीय सङ्गठनहरू बनेका छन्। विभिन्न प्रकारका साझेदारीहरू विकास हुँदै गएका छन्। यसले गर्दा विश्वमा प्रतिनिधिमूलक सामाजिक विविधताहरू देखा पर्न थालेका छन्। विश्वमा धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधता भएकाले कलामा पनि विविधता देखिन्छ। विश्वमा सूचना प्रविधिको विकासका साथै कलामा विविधता आएको छ। 5. वर्तमान विश्वमा परसंस्कृतिकरणको हाबी बढ्दै गएको हुनाले समाजमा थप सामाजिक विविधता उत्पन्न हुने अवस्था सिर्जना हुन पुगेकाले वर्तमान विश्व विविधतायुक्त छ भन्न सकिन्छ। उदाहरणको रूपमा नेपालमा पनि जन्मदिनको अवसरमा केक काट्ने प्रचलन सुरु भएको छ, जुन एक परसंस्कृतिकरणको उदाहरण हो आदि भनेर लेख्न सक्नुहुनेछ उदाहरणको रूपमा। अब चौथो नम्बरको प्रश्न छ, समाज र दर्शन बीचको सम्बन्धलाई व्याख्या गर्नुहोस्। पूर्वीय र पाश्चात्य समाज र दर्शन बीच गहिरो अन्तर सम्बन्ध छ। पूर्वीय समाज मुख्यतया आध्यात्मिकता, कर्तव्य, समाजवाद, सामूहिक चेतना र ध्यान जस्ता तत्त्वमा केन्द्रित छ। भारतीय वेद, उपनिषद, बौद्ध दर्शन र चिनिया कन्फ्युसियन विचारधाराले नैतिकता, आत्मज्ञान र शक्तिको खोजीलाई महत्त्व दिएका छन्। पाश्चात्य समाज भने व्यक्तिवाद, तर्कशक्ति, वैज्ञानिक अनुसन्धान र मानव अधिकारमा बढी केन्द्रित देखिन्छ। ग्रिक दर्शन, पुनर्जागरण र आधुनिक युगले भौतिक विकास, प्रजातन्त्र र मानव केन्द्रित सोचलाई प्रवर्धन गरेका छन्। यी दुई विचारधाराबीच मतभेद भए पनि एकअर्कासँग प्रभाव पार्ने सम्बन्ध रहेको छ। पश्चिमीले पूर्वीय ध्यान र योग आध्यात्मिक दर्शनलाई स्वीकार गर्दै आएको छ भने पूर्वीय समाजले पश्चिमी ज्ञान, प्रविधि र मानव अधिकारमा विचारहरू आत्मसात गर्दै आएका छन्। 19औं र 20औं शताब्दीहरूतिर पश्चिमी औपनिवेशिक प्रभावका कारण पूर्वीय समाजमा धेरै परिवर्तनहरू आए, तर यसले केवल प्रभाव मात्र होइन, संस्कृतिहरूको पारस्परिक आदान प्रदान पनि बलियो बनायो। आजको विश्वमा कुनै दुई धारहरू मिश्रित रूपमा विकसित भइरहेका छन्। पूर्वीय मूल्यहरूले पाश्चात्य समाजको शक्ति र अध्यात्म ल्याइरहेका छन् भने पाश्चात्य वैज्ञानिक उपलब्धिहरू पूर्वीय समाजको भौतिक विकास ल्याइरहेका छन्। यी दुई बीचको सम्बन्ध द्वैधात्मक मात्र नभई पारस्परिक परिपूरक पनि हो, जसले समग्र मानव र सभ्यताको विकासमा योगदान पुर्याएको छ। पाँचौँ नम्बरको प्रश्न छ, समाजमा सामाजिक सम्बन्धको महत्त्वमाथि पाँच बुँदामा प्रकाश पार्नुहोस्। सामाजिक सम्बन्ध भनेको व्यक्ति व्यक्ति, व्यक्ति संस्था तथा संस्था संस्था बीच कायम हुने सम्बन्ध हो। यसले समाजको एकता, समृद्धि, सांस्कृतिक संरक्षण तथा पारस्परिक सहयोगलाई प्रवर्धन गर्छ। समाजमा सामाजिक सम्बन्धको महत्त्व भनेर लेख्ने। 1. सामाजिक सम्बन्धले व्यक्तिलाई परिवार, समुदाय र समाजसँग जोडेर पहिचान प्रदान गर्छ। समाजका विभिन्न वर्गहरू एकअर्कासँग परस्पर निर्भर रहन्छन्, जसले समग्र समाजलाई सन्तुलित बनाउँछ। 3. सामाजिक सम्बन्धले परम्परा, धर्म, भाषा तथा सांस्कृतिक पहिचानलाई पुस्तादेखि पुस्तासम्म हस्तान्तरण गर्न मद्दत गर्छ। यसले समाजमा सौन्दर्यता, मेलमिलाप, भाइचारा र आपसी साझेदारी बढाउँछ। आर्थिक र शैक्षिक, राजनीतिक तथा प्रविधिको क्षेत्रमा सामाजिक सम्बन्धले समुन्नति ल्याउँछ। वैदिक ग्रन्थहरूमा सामाजिक सम्बन्धको विकास परिवारबाट सुरु भएर समुदाय, समाज र राज्यसम्म विस्तार भएको उल्लेख गरेको पाइन्छ भनेर यसरी समाज र सामाजिक सम्बन्ध चाहिँ समाजमा किन महत्त्वपूर्ण छ भनेर लेख्न सकिन्छ। यति भन्दै आजको भिडियो प्रस्तुतिलाई यही बिट मार्ने अनुमति चाहन्छु। यसको पार्ट 2, पार्ट 3 पनि हामी पछि लिएर नै आउनेछौँ। त्यसको लागि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब र कमेन्ट गरेर हौसला प्रदान गरिदिनु होला आगामी भिडियोहरूका लागि भन्दै आजको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।